नमस्कार दर्शकवृन्द, मैले गाउँघरका तिता मिठा कुराहरूलाई लिएर आउने क्रममा आज मकैको रक्सी बनाउने तरिका लिएर आएको छु। हेर्न नभुल्नुहोला र अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मुनि आगो बालियो, त्यस पछाडि अर्को भाँडो,
मुनि आगो बाल्यो, ठुलो भाँडो, माथि भाँडो
ठुलो भाँडो, त्यस पछाडि अर्को पनि भाँडो छ।
जाँड जाँड अर्को पनि भाँडो छ, त्यहाँ यस्तो थाप्ने।
त्यो भाँडो के हो त्यहाँ चाहिँ?
यो पैनी यहाँ बाटो यहाँ थापेको छ।
ए
अब यहाँ यो पानी तताउने डोर यहाँ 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 छ नि, यहाँ थापेको छ नि त यहाँ।
अनि यो डोरी बाँध्नु भएको छ नि, त्यो डोरी चाहिँ के हो? ए ए ए डोरी चाहिँ यता। ए
त्यहाँबाट एकैचोटि यता निस्किन्छ।
यो पाइप चाहिँ त्यहाँबाट चाहिँ
यो पाइप अब यहाँ माल त यहाँ झर्छ नि त, उतातिर माल झर्ने, एकदम माल झर्ने अन्तिम लास्ट।
ए ए यो पाइपमा चाहिँ माल झर्ने हो अन्तिम। ए
अब त्यहाँ झरेपछि दुई तिन के अरे अलिकति झर्न थालेपछि टोड्का लाउँदा भयो।
ल, आज चाख्ने भयो यो,
आज
आज चाहिँ चाख्ने भयो मजाले आन्टीले बनाएको फेरिमा।
चाहिँ चाख्नु आज चाख्नु, त्यो पनि फ्रीमा, फ्रीमा। अनि फ्रीमा
लु यस्तो पाइँदो रहेछ अनि आज छोडिन्छ त।
एकछिनै म
आज यहाँ आन्टीको घरमा मकैको रक्सी बन्दैछ, तपाईँहरूलाई पनि म देखाउँदैछु। यो मकैको रक्सी यसरी चाहिँ तयार हुँदैछ।
यहाँ थापियो,
अब यहाँ थापिसक ठिक छ दाजु। ल यसरी लोकल रक्सी चाहिँ यसरी बनाइन्छ है, सबैजनाले हेरौँ है। आज लोकल रक्सी खानुपर्छ ड्याम्म। ल यो चाहिँ लोकल रक्सी पनि मकैको रक्सी।
मकैको रक्सी फेरि
ल त आज मकैको रक्सी यसरी चाहिँ पार्दै हुनुहुन्छ आन्टीले।
मकैको रक्सी
यो चाहिँ कति कति भयो आन्टी यहाँ बोतलमा हेर्दा चाहिँ
बोतलमा
पिँदैमा छ कि क्या हो?
दुई बोतल जति भयो।
लु दुई बोतल जति बनिसक्यो है। अघिदेखि यहाँ म निरीक्षण गरिरहेको छु, दुई बोतल जति भयो। अब के अरे कृष्ण भाइलाई चखाउने भन्नुहुन्थ्यो आन्टी, यो कम्प्लिट यो भरि भएपछि मात्रै चाख्छु है म, यो भरि भएपछि मात्रै चाख्छु।
ल ल ल, ओके ओके।
अहिले चाहिँ यति नै हो। यो यसरी चाहिँ लोकल रक्सी यसरी बनाइन्छ।
अहिले त यो त अहिले यो रक्सी त कानमा हाल्यो भने कानको दबाई पनि हो यो,
कानको दबाई पनि हुन्छ, रक्सी कानको दबाई पनि हुन्छ। तपाईँहरूले पनि कुन कुन अवस्थामा कानको दबाई हुन्छ, कुन अवस्थामा फेरि बिग्रिएला, तर बुझेर मात्रै हाल्नु होला।
तर जान्नु चाहिँ पर्यो, त्यो आफूले बुझ्ने हो। कानमा हाल्दा के काम गर्छ, मुखमा हाल्दा के काम गर्छ।
त्यो चाहिँ एकदमै बुझेर गर्नु होला। रक्सीले तपाईँलाई खायो भने चाहिँ तपाईँको जिन्दगी सकियो। तपाईँले रक्सी खाँदा चाहिँ केही पनि फरक पर्दैन भन्छु म पनि। यो चाहिँ तपाईँलाई मकैको एकदमै रक्सी यहाँ अहिले बन्दैछ। यो मकैको रक्सी तपाईँहरूले पनि खान सक्नुहुन्छ यदि मन परेमा, खाने बानी लागेको छ भने। तर रक्सीलाई चाहिँ तपाईँले खानु ठिकै छ, रक्सीले चाहिँ तपाईँलाई खायो भने त्यो बर्बादी हुन्छ।
जिन्दगी भयो।
तसर्थ यही आन्टीले आज यसरी चाहिँ मेहनत गरेर रक्सी बनाउँदै हुनुहुन्छ, लोकल रक्सी। यो चाहिँ विदेशी ब्रान्डहरूभन्दा पनि एकदमै कडक हुन्छ हुनलाई, तर विदेशी ब्रान्डहरू धेरै रोज्छन्। आफ्नो स्थानीय स्रोत साधनबाट बनेको यो रक्सी चाहिँ एकदमै सबैलाई उपयुक्त हुन्छ। यो बनाउने विधि आन्टी अलिकति एकचोटि यो विधिको बारेमा भनिदिनु न। सुरुमा तपाईँले आगो बाल्नुभयो, अलि पहिला जाँड पकाइयो, जाँड पकाएर डब्बामा राखियो।
पहिला जाँड पकाइयो, पकाएर डब्बामा राखियो, डब्बामा राखेर 8-10 दिन कति छिपेर त्यो छिप्याएर पहिला आगो बाल्यो, त्यहाँबाट फसी बसाइयो, त्यहाँबाट यो बसाइयो, भित्र एउटा यस्तो थाली छ, त्यो यहाँ पात यहाँ ल्याएको छ, अब यहाँ थापेर बनाइयो। पहिला पहिला नानी राखेर बनाउँथ्यो, अहिले नानी राखेर झन्झट लागेर यो सिधै यसरी चाहिँ डाइरेक्टै कसैले कानमा राख्ने भन्छन्, कसैले बाख्रालाई गाईलाई खुवाउने भन्छ, दबाई पनि हुन्छ नि त। कस्ता कस्ता मान्छे लान्छन् दबाईको लागि हो नि त कच्चा रक्सी होइन।
ए ल,
अनि यो जतिखेर निकाल्दा नि भयो नि त, एक पानी निकाल्दा नि भयो, दुई पानी निकाल्दा नि भयो, पुरै गरेर निकाल्दा नि भयो। त्यो भएर नि यो नाइटो राखेर बनाएको।
ए यसलाई चाहिँ नाइटो भन्छ।
नाइटो भन्दैन, मैले भन्न खोजेको चाहिँ मेरो भाषामा।
यो हामीले हेर्दा चाहिँ सरसर्ती यो भुँडीबाट स्वाट्टै पाइप लगाएको हुनाले नाइटो लगाएको जस्तो, नाइटो राखेको जस्तो देखिन्छ।
मैले घैलागुबा आएर यसरी बनाएर छोराछोरी पालेको अहिले 33 वर्ष भयो।
त्यसैले अहिले चाहिँ यो रक्सी नबेचे पनि पुग्छ होला है आन्टी।
पुग्छ कि, तर छोरोले भन्छ नबेच्नु यो रक्सी, नपार्नु भन्छ। मेरो मनले मान्दैन, किनभने दुःख दुःख गरेर छोराछोरी हुर्काएको यसैले हो होइन। अनि मेरो मनले नमानेर मेरै जिद्दीले अहिले पनि देख्नु पनि भर्खर म यहाँ आएर बसाएको, बुवाले नबसाउनु भन्दै पनि।
ल यसरी चाहिँ आन्टीले लामो समयदेखि रक्सी चाहिँ यसरी बनाउनुहुन्छ। यो औषधिको रूपमा पनि प्रयोग गर्नुपर्छ। हामीले रक्सीले हामीलाई खायो भने त्यो संसार सकियो, तसर्थ हामीले रक्सी खाँदा केही पनि फरक पर्दैन। यसलाई औषधिको रूपमा पनि लिन सक्नुहुन्छ। यो घरेलु ब्रान्डको रक्सी कसरी बनाइन्छ भनेर तपाईँहरूले यसरी चाहिँ बनाइन्छ। तपाईँहरूले देख्नु भएको छैन भने तपाईँहरूलाई देखाउनको लागि यो बनाएको। यसरी चाहिँ आगो बालेर पानी तताइयो, त्यस पछाडि माथि अर्को भाँडा पनि राखियो, त्यहाँ चाहिँ मकैको जाँड बनाएर चाहिँ राखिएको छ, त्यहाँ माथि पानी भरिएको छ र यो टुटीबाट चाहिँ यहाँ रक्सी चाहिँ भरिँदैछ। यो अहिले लगभग 3 बोतल रक्सी यहाँनिर तयार भइसकेको अवस्था छ। तपाईँहरूलाई यो जानकारीसहित मैले चाहिँ यो भिडियोलाई यहीँ
कोदोको मात्रै त सबैले देखेको छ, मकै त देखेको थिएन होला, मकैको देखाइदिएको आज।
यहाँहरूले कोदोको रक्सी देख्नुभएको थियो होला, कोदोको रक्सी पिउनु भएको थियो होला, तर यसरी चाहिँ मकैको रक्सी बनाएको चाहिँ तपाईँहरूले देख्नुभएको थियो कि थिएन? यदि थिएन भने आज हेर्नुहोला, थियो भने तपाईँहरूले बनाएर देख्नुभएको कस्तो थियो र यो कस्तो भयो यो पनि कमेन्टमा छोडिदिनु होला। हवस् त, गाउँले आवाज हेर्दै गर्नुहोला। यहाँहरूको दिन सुखमय बितोस्। यहाँहरू सबैलाई धन्यवाद।